नेपालको पहिलो फ्रेन्चाइज कार्यक्रम। अरूभन्दा पनि एउटा कार्यक्रम चाहिँ त्यति बेला उल्लेख्य र चर्चित भएको थियो, अन्ताक्षरी। त्यति बेला भारतमा जीटिभीको अन्ताक्षरी कार्यक्रम एकदमै धेरै लोकप्रिय थियो। विश्वभरको बजार पिटेर खाइरहेको थियो त्यो कार्यक्रमले। त्यसलाई क्लोजअप टुथपेस्टले प्रायोजन गरेको थियो। क्लोजअपका निर्माता हिन्दुस्तान लिभरले नेपालमा पनि नेपाल लिभरको नाममा त्यही टुथपेस्ट उत्पादन गरेको थियो। त्यति बेलाको बजारले त्यही स्तरको कार्यक्रम टेलिभिजनमा गर्ने कल्पनाभन्दा बाहिरको कुरा थियो। मलाई लाग्यो गीतको कार्यक्रम भएकाले त्यसको रेडियो भर्सन हामी गर्न सक्छौँ। नेपाल लिभरसँग मैले त्यो प्रस्ताव राखेँ। उनीहरूलाई आइडिया मन पर्यो, तर त्यति धेरै लोकप्रिय कार्यक्रमको नेपालीमा, त्यो पनि रेडियो संस्करणको निर्णय यहाँबाट गर्न उनीहरूले सकेनन्। त्यो प्रस्ताव बम्बई पठाइयो। हिन्दुस्तान लिभरले एउटा कार्यक्रमको डमी बनाएर पठाउन भन्यो। त्यसैको आधारमा उनीहरूले निर्णय गर्ने भए। हिन्दी क्लोजअप अन्ताक्षरी टेलिभिजनका लागि बनेको हुनाले दृश्यमा उनीहरूले निकै खर्च गर्थे। रेडियो संस्करणमा हामीले चाह्यौँ भने उनीहरूको भन्दा निकै राम्रो श्रव्य स्तर देखाउन सक्छौँ भन्ने मेरो विश्वास थियो। त्यो विश्वासको आधार म्युजिक नेपालको आफ्नै अत्याधुनिक सुविधा सम्पन्न 16 ट्र्याक रेकर्डिङ स्टुडियो थियो। त्यसैले रेडियो संस्करणका लागि अलिकति मेहनत गर्ने हो भने हामीले हिन्दी संस्करणभन्दा राम्रो श्रव्य परिणाम निकाल्न सक्थ्यौँ। म्युजिक नेपाल पनि त्यसका लागि तयार भयो। अब चाहियो एउटा बलियो साङ्गीतिक टोली। भूपेन्द्र रायमाझी हामीसँग सहकार्य गर्न तयार भए। उनी एक प्रतिभाशाली सङ्गीतकार हुन्। रेडियो नेपालमा कार्यरत रायमाझी आफ्नो प्रशासनिक विकासमा अलि बढी तल्लीन नभएका भए यस युगका एक अविस्मरणीय सङ्गीतकारका रूपमा स्थापित हुन सक्ने मानिस हुन्। हुन त अहिले पनि उनका सिर्जना र योगदान चान्चुने छैनन्। त्यति बेला उनको अन्य कामबाट हुने कमाइको आधा पनि हामीले उनलाई अफर गर्न सक्ने अवस्था थिएन, तर पनि नयाँ कामका लागि उनी तयार भए। उनकै संयोजनमा हामीले अन्ताक्षरीको डमी तयार पार्यौँ। एउटा गिटार र तबलामा प्रारम्भिक कार्यक्रम रेकर्ड गरेपछि हामीले बाँकी ट्र्याकमा अरू वाद्ययन्त्रहरू भर्न थाल्यौँ। 16 ट्र्याकमा रेकर्ड गरेर मिक्सिङ गरेपछि त्यो त व्यावसायिक रेकर्डिङको स्तरमा आइहाल्यो। तबलामा निरञ्जन महर्जन बाहेक अरू कोही वाद्यवादक चाहिन्नथ्यो, किनभने भूपेन्द्र रायमाझी आफै अरू सबै बाजा बजाउन सक्थे। हामीले डमी भारत पठायौँ। त्यसको केही समयपछि कार्यक्रम स्वीकृत भयो। मूल चुनौती त अब थियो। कमसेकम साधारण सुरतालको ज्ञान भएका प्रतिस्पर्धीहरू चाहिन्थ्यो। अनि हरेक भागमा सङ्गीत भर्नु र मिक्सिङ गर्नु निकै घन्टा खर्च हुने काम थियो। म र अर्चना प्रधान मिलेर कार्यक्रम सञ्चालन गर्न थाल्यौँ। अडिसनका लागि मारामार प्रतिस्पर्धीहरू आउन थाले। हामीले सोचे भन्दा बढी लोकप्रिय भयो रेडियोमा अन्ताक्षरी। म्युजिक नेपालको स्टुडियो अरू रेकर्डिङका लागि व्यस्त हुन्थ्यो। त्यसबाट बचेको समयमा अक्सर राति राति हामी त्यसको काम गर्थ्यौँ। रेकर्डिस्ट राजीव शाह पनि घुँडा धसेर काम गर्थे। त्यो सामूहिक प्रयासले नेपालको पहिलो फ्रेन्चाइज्ड कार्यक्रम क्लोजअप अन्ताक्षरीलाई सफल बनायो। त्यतिबेला फ्रेन्चाइज कार्यक्रमको अवधारणा नयाँ भएकाले केही मानिसहरूले चाहिँ किन जीटिभीको क्लोजअप अन्ताक्षरीकै धुन र लयमा शीर्षगीत बनाएको भनेर हामीलाई गाली पनि गरेका थिए। शर्मिला बर्देवा, राजन इशान, सुवानी र शीतल मोक्तान, सत्य स्वरूप राज आचार्य, यश कुमार आदि केही यस्ता प्रतिभाशाली नामहरू हुन् जो त्यतिबेला म्युजिक नेपालको अन्ताक्षरीबाटै देखा परेका हुन्। त्यसैका कारण पछि जीटिभीको नेपालमा छायाङ्कन भएको क्लोजअप अन्ताक्षरीमा मैले अनु कपुर र पल्लवी जोशीसँग सहकार्य गरेँ। नेपालको सेलिब्रेटी एपिसोडमा म र लक्ष्मी श्रेष्ठको जोडी विजयी पनि भएको थियो। त्यही सन्दर्भमा झन्डु फिल्मी बातें कार्यक्रमका केही भागहरू मैले कार्यक्रम प्रस्तोता बनेर चलाएको थिएँ। हिन्दी र अङ्ग्रेजी मिश्रित भाषामा बोलेर चलाएको त्यो कार्यक्रमको अनुभव बडो स्मरणीय छ। पछि संसारभरका सेलिब्रेटी एपिसोडका विजयीहरूलाई समेटेर एउटा विशेष कार्यक्रमका लागि जीटिभीले मलाई आमन्त्रण गर्यो। सन् 2000को नयाँ मिलिनियमलाई स्वागत गर्ने त्यो भव्य कार्यक्रम ताजमहलको पृष्ठभूमि राखेर आगरामा छायाङ्कन हुने योजना थियो। तर कार्यक्रम छायाङ्कन हुने दिन भिडभाड धेरै भएर सेट भत्कियो। केही मानिस घाइते भए। कार्यक्रमका आयोजकहरू गिरफ्तार पनि भए। जीटिभीको त्यो महत्त्वाकांक्षी कार्यक्रममा म निम्त्याए पनि कार्यक्रम पूर्ण हुन सकेन। त्यो हामी सबैका लागि दुःखद अनुभव थियो। एउटा उल्लेखनीय अनुभवले मूर्त रूप लिन नपाएकोमा खिन्न भएर म फर्केँ। इजरायली टेलिफिल्मको हिरो। एफएममा मैले 3-4 वर्ष रमाइलो नै गरी बिताइसकेको थिएँ। त्यति बेला 2056-57 सालको कुरा हो। एक दिन मेरा एक मित्र किरण कृष्ण श्रेष्ठले फोन गरे। उनी पनि पहिले एक ताका कान्तिपुर एफएममा कान्तिपुर बिट भन्ने कार्यक्रम चलाउँथे। नेपाली पप गीतहरू बजाउने र श्रोताहरूसँग कुरा गर्ने त्यस कार्यक्रम उनले जुन ढङ्गले चलाउँथे त्यो अरूभन्दा पृथक थियो। थाहा नपाउँदो गरी मानिसलाई उल्ल्याउने दुर्लभ कला थियो उनको। म किरणसँग त्यही कार्यक्रमबाट प्रभावित भएर परिचित भएको थिएँ। किरणले त्यति बेला भर्खरै एफएम छोडेका थिए र इभेन्ट नेपालय भन्ने संस्था खोलेका थिए। इजरायलबाट एउटा टेलिफिल्म छायाङ्कन टोली नेपाल आउने भएछ। त्यसको यहाँको व्यवस्थापन लगायतका कामहरू नेपालयले गर्ने भयो। इजरायलमा पछिल्लो 5-6 वर्षदेखि निकै चलेको हाफुख श्रृङ्खलाको नयाँ सिजनको 6-7 भाग नेपालमा छायाङ्कन हुने थियो। कथा पनि उनीहरूले त्यसै गरी बनाएका रहेछन्। हाफुखका दुई नायिकामध्ये एक ओस्नाथ आफ्नो प्रेमीसँग बिहे गर्न चाहन्छन्, तर उनीहरूको धर्मगुरु राबीले भन्छ, तिमी सानै हुँदा तिम्रो बाबुले नेपालमा एकजनासँग तिम्रो बालविवाह गरिदिइसकेका थिए, तसर्थ उसँग कानुनी रूपमा सम्बन्ध विच्छेद नगरी तिम्रो अरू कसैसँग बिहे हुन सक्दैन। ती युवतीलाई केही सम्झना हुँदैन, तर ऊ आफ्नो प्रेमीसँग नेपाल आउँछ। त्यो मानिस खोज्दै एउटा दुर्गम गाउँमा पुग्छ जससँग उसको बालविवाह भएको थियो। त्यो मानिस पनि ठुलो भइसकेको छ। उसलाई चाहिँ अलिअलि पुराना कुराहरू सम्झना हुन्छन्। ती इजरायली केटीको मानवशास्त्री बाबुले नै पढाइ लेखाइ गरिदिएकाले ऊ पनि मानवशास्त्री नै बनेको छ। गाउँमा एउटा विद्यालय पनि चलाएर बसेको हुन्छ। इजरायली युवतीले आफू सम्बन्ध विच्छेद गर्न आएको बताउँछ। उसले त्यसका लागि सदरमुकाम सहरमा जानुपर्ने बताउँछ। केही दिनपछि विद्यालयमा लामो बिदा हुन लागेपछि त्यसपछि सहर गएर त्यो काम गरौँला भनेर उनीहरूलाई गाउँमै बस्न निम्तो दिन्छ। युवतीले स्वीकार गर्छ, तर हप्ता 10 दिन त्यहाँ बस्ने क्रममा उसलाई त्यहाँको वातावरण, मानिसहरू र त्यो केटा मन पर्न थाल्छ। ऊ नेपाली धोती चोलो लगाउने, खेतमा काम गर्ने, आगोमा पकाउने कामहरू सिक्न थाल्छ। यही कुरामा थाकथुक परेर उसको प्रेमी फर्केर जान्छ। युवतीलाई थाहा हुन्छ उसको बाबु कुनै झरनाबाट खसेर मरेको हुन्छ। उसले त्यस युवकलाई आफूलाई त्यो झरनामा लैजान भन्छ। उनीहरू त्यहाँ जान्छन्। बिदा भएपछि उनीहरू पोखरा झर्छन्, जहाँ कानुनी रूपमा उनीहरूको सम्बन्ध विच्छेद हुन्छ। युवती इजरायल फर्किन्छ। ओसनाथको पतिको त्यो भूमिका एकदमै प्रमुख र महत्त्वपूर्ण थियो। त्यसबाहेक पनि हाफुखमा अरू धेरै नेपाली कलाकारहरू चाहिने थिए। उनीहरूलाई इजरायली निर्देशक र नेपाली कलाकारहरूका बीच छायाङ्कनमा सहजकर्ताको भूमिका निर्वाह गर्ने एकजना यस्तो मानिस चाहिएको थियो जसको नेपाली र अङ्ग्रेजी दुवै राम्रो होस् अनि जसले अभिनय, निर्देशन र सिनेमा बुझेको पनि होस्। किरणले मलाई त्यो काम गर्न अफर गरे। नयाँ र विदेशी समूहसँग काम गर्दा नयाँ कुराहरू सिक्न पाइन्छ, धेवा पनि राम्रै हुन्छ भनेर मैले त्यो जिम्मेवारी स्वीकार गरेँ। इजरायली युनिट आयो। उनीहरूसँग उपकरण र बजेट हामीले कल्पना गर्न नसक्ने थियो। अरू कामसँगै नेपाली कलाकारहरू छान्ने काम हुन थाल्यो। एक दुई दृश्यमा देखिने वा कुनै संवादै नभएका भूमिकामा खेल्ने कलाकार पनि अडिसन लिएर मात्र छान्थे त्यसका निर्देशक स्यामुएल। अरू सबै टुङ्गो लागिसकेपछि पनि ओसनाथको हिरो त्यो मानवशास्त्रीको भूमिकामा उसलाई कोही पनि चित्त बुझिरहेको थिएन। त्यो प्रमुख र सबै भागमा भएको महत्त्वपूर्ण भूमिका थियो। अभिनेताहरू बाहेक खेलाडी र गायकहरू समेत बोलाएर उनले अडिसन लिन भ्याए। उनी भन्थे, मलाई यो भूमिकामा एकदमै सहज र स्वाभाविक अभिनय गर्ने मानिस चाहिएको छ, नाटकीय होइन। एक दिन किरणले मलाई भने, तिमी पनि नौटङ्की नै हौ नि, एकपटक अडिसन देऊ न। मलाई दोधार भयो। मलाई त्यति बेला लागेको थियो म जे भए पनि टेलिभिजनमा हिरो भइसकेको मान्छे, कहाँ भूमिकाका लागि अडिसन दिनु। मैले आफ्नो त्यही दोधार उनलाई बताएँ। किरणले स्यामुएललाई म पनि अभिनेता भएको तर अडिसन गर्न अप्ठ्यारो मानिरहेको कुरा भनेछन्। उनले आएर मलाई सम्झाए, यसमा अप्ठ्यारो मान्ने कुरा के छ र? कुनै भूमिकामा आफू सुहाउँदो देखिन्छ वा देखिँदैन भन्ने हेर्नका लागि हलिउडका ठुला ठुला अभिनेताले समेत अडिसन गर्छन्। उसको कुरा मानेर मैले हुन्छ भने। ओसनाथ त्यति बेलासम्म काठमाडौँ आइपुगेकी थिएनन्। अर्की नायिका ओर्नाले ओसनाथको रूपमा अभिनय गरिन्। हामी दुईजनामाथि एउटा दृश्य अडिसनका लागि छायाङ्कन भयो। त्यो दृश्यमा हामीबीच पूर्व र पुनर्जन्मका कुराहरू हुने संवादहरू थिए। अरूहरूले दिएको अडिसन हेर्दा हेर्दा मलाई त्यसका संवादहरू मुखाग्र भइसकेको थियो। म इजरायली युवतीलाई आफू पूर्वजन्ममा याक थिएँ भन्छु, हामी त्यसमा विश्वास गर्छौँ भन्ने खालका संवादहरू थिए। सिनेमामा अरू सबै हिब्रूमा भए पनि मैले अडिसन दिएको भूमिकाका सबै संवादहरू अङ्ग्रेजीमा थिए। इजरायली टेलिभिजनमा त्यसको प्रदर्शन हुने बेलामा चाहिँ मुनि उनीहरूले हिब्रू सबटाइटल्स हाल्ने कुरा थियो। अडिसन हेरेर स्यामुएल दङ्ग परे। म त्यो भूमिकाको लागि छानिएँ। म उसभन्दा बढी दङ्ग परेँ। त्यति बेला आफूलाई हिरो बन्न पाए अरू केही नचाहिने थियो। त्यसमाथि त्यसका लागि प्राप्त हुने पारिश्रमिकको अङ्क सुनेर म झन्डै बेहोस भएको थिएँ। कुनै पनि नेपाली चलन चल्तीको हिरोले ठुलो पर्दाको सिनेमामा पाउने रकमभन्दा कता कता बढी थियो त्यो रकम। त्यस अर्थमा म त्यति बेलाको सर्वाधिक महँगो कलाकार भएको थिएँ भन्दा अत्युक्ति हुँदैन। त्यो पारिश्रमिकको एक सानो भागले त मैले भर्खर बजारमा आएको र त्यति बेला निकै महँगो पेन्टियम 3 कम्प्युटर किनेको थिएँ। त्यसैले दुई थरी जिम्मेवारी भयो भने गाह्रो हुन्छ भनेर मैले अब सहजकर्ताको काम चाहिँ गर्दिनँ भने। मेरा अधिकांश दृश्यहरू कुनै दुर्गमा गाउँमा छायाङ्कन गर्नुपर्ने थियो। त्यसका लागि उनीहरूले लोकेसन छानिसकेका थिए।